안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी आज पनि तपाईको अगाडि अर्को च्याप्टर लिएर उपस्थित भएको छु। यहाँहरूले पनि आजको च्याप्टरलाई पनि राम्ररी अध्ययन गर्नुहोला। राम्ररी हेरेर यसका हरेक मिनिङहरू कपीमा टिपेर पढ्नुहोला, घोक्नुहोला। नयाँ च्याप्टर हो, तपाईहरूले पक्कै केही मेहनत, पहिल्यैभन्दा केही मेहनत गर्नुपर्छ है भन्दै सुरु गरौँ आजको च्याप्टर है त। आजको च्याप्टर छ अन्त सागुवा है। सागुवामा छौँ, चार च्याप्टर है। सागुवा चार च्याप्टरमा छौँ आज। हेरौँ त थोङजाक। थोङजाक भनेको के हो त है? थोङजाक भनेको एक्सन हो, चलायमान हो। चलायमान भनेको के हो भने जानु, आउनु, हिँड्नु, माथि जानु, तल आउनु हैन, यो जुन चलेर गरिन्छ नि काम हो, त्यसलाई भन्छ थोङजाक है। थोङजाक भनेको चलायमान जुन एक्सन, र सामुल भनेको अब्जेक्ट भनेको छ नि, सामानहरू खास है। यो चलायमान जुन यो सम्बन्धी चाहिँ हामीले पढ्छौँ है त। हेरौँ, छिगुम अहिले मोयो, अहिले के गर्नुहुन्छ भनेको छ। छिगुम मोयो सोफिङ हेयो, सोपिङ गर्छु है। के गर्नुहुन्छ? छिगुम मोयो। र सिम्पल प्रेजेन्ट टेन्स है, सिम्पल प्रेजेन्ट टेन्समा मोयो भनेको छ, सोपिङ हो, सोपिङ गर्छु। हेर्नु त ग्रामरमा हेरौँ। ग्रामर मुनपपमा आयो अयो है, आयो अयो मात्रै त्यो छ। आयो अयो येयो येयो वयो हेयो है। कस्तो ठाउँमा अ भिएसटी प्लस आयो अयो येयो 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 है, कस्तो ठाउँमा लगाउने है। यही है, यो युट्युब च्यानलको, यही च्यानलको प्लेलिस्टमा जानुभयो भने ग्रामरमा चाहिँ जुन त्यहाँ चाहिँ यो मैले यो कस्तो ठाउँमा अनियमित क्रिया, रेगुलर इरेगुलर भवहरू, क्रियापद परिवर्तन, त्यहाँ चाहिँ तपाईले क्रियापद परिवर्तन भनेर चाहिँ क्रियापद परिवर्तन अनि इरेगुलर भव भनेर राखिदिएको छु प्लेलिस्टमा, गएर त्यसलाई अनिवार्य रूपमा हेर्नु होला है। त्यसमा चाहिँ कस्तो ठाउँमा आयो, अन्तिम दा काटिसकेपछि ओ र अनि आ छ भने आयो लगाउनु पर्छ, ओ र आ छैन भने अयो। अन्तिमको भिएसटिई जस्तै मासिदा छ भने दा काटिसकेपछि अन्तिममा इ छ नि, यीलाई चाहिँ प्रेजेन्ट टेन्समा मासेयो यसरी बनाउनु पर्छ। अन्तिममा इ छ भने इलाई ए मासेयो, कस्तो ठाउँमा एच वाला ए हो, कस्तो ठाउँमा वयो, अन्तिममा ब छ भने बलाई हटाएर बको ठाउँमा उ राखेर वयो बनाइन्छ हैन। कस्तो ठाउँमा हेयो, अन्तिम भिएसटीको दा काटिसकेपछि अन्तिममा चाहिँ हादा छ भने हादालाई हेयो बनाइन्छ। त्यसमा चाहिँ मैले क्लियर रूपमा भनेको छु, तपाईले त्यो भिडियो चाहिँ अनिवार्य रूपमा हेर्नुहोला। त्यो हेर्नुभयो भने क्लियर हुन्छ है त। त्यो भयो आयो अयो भइहाल्यो है। उल र रुल है, उल र रुल भनेको खास लाई हो है। नाउनसँग चाहिँ उल र रुल भनेको लाई यो अब्जेक्टमा लाग्छ है, अब्जेक्टमा है, अब्जेक्टमा लाग्ने भयो उल र रुल। अर्को छ छोसा है, यो औई, औईमा के छ इल्साङ, इल्साङ ख्वालेन थोङजाक थोङसा भनेको छ है। इल्साङ भनेको चाहिँ दैनिकी, दैनिकी, ख्वालेन भनेको सम्बन्धित, दैनिक जीवनमा सम्बन्धित, थोङजाक थोङसा भनेको चाहिँ चलायमान क्रियाहरू, भवहरू है। दैनिक जीवनमा चाहिँ कस्ता चलायमान क्रिया प्रयोग हुन्छ त भनेर चाहिँ त्यो छ। अर्को छ इल्साङ, दैनिक जीवनमा, ख्वालेन भनेको सम्बन्धित, मेङ्सा भनेको नाउन, दैनिक जीवनमा प्रयोग हुने चलायमान क्रियाहरू र नाउनहरू, भवहरू र नाउनहरूको बारेमा चाहिँ हामीले यसमा पढ्नेछौँ। हाङ्गुके कोरियाको छ्वासिक मुनुवा, भुइँमा बस्ने संस्कृति है, हामीले पढेको थियौँ, पढेको नि होइन, पहिलेको बुकमा पनि थियो। यसमा चाहिँ अलिकति अलि विस्तृत राखेको छ, त्यो त्यही नै हो है। अर्को हाक्सुप मोप्योमा हेर्नु त, हागो इन्नुन इरुल है माराल सुइत्ता भनेको छ। हागो इन्नुन गर्न सकिने, इरुल कामको चाहिँ माराल सुइत्ता कुराकानी गर्न सकिन्छ, गर्न सक्ने कामको कुराकानी गर्न सकिन्छ। अर्को मुअसुल के हानुन्जी गर्ने हो भन्ने कुरा चाहिँ मुतको सोधेर थेथाप हाल सुइत्ता उत्तर दिन सकिन्छ। हेर्नु त, गर्ने कामको इरुल माराई काम सोधेर सोध्न सकिन्छ है, माराल सुइत्ता। अर्को चाहिँ मुअसुल हानुन्जी के गर्ने हो मुतको सोधेर थेताप हाल सुइत्ता उत्तर दिन सकिन्छ। यो सम्बन्धी हामीले पढ्नेछौँ है त। ल हेरौँ, सुरुमा औ हेरौँ है त। औमा शब्दावलीमा छ इल्सान दैनिक जीवनमा ख्वाल्यान सम्बन्धित थोङजाक थोङसा भनेको चाहिँ चलायमान क्रिया, दैनिक जीवनमा कस्ता चलायमान क्रियाहरू चाहिँ हामीले गर्छौँ त भनेर चाहिँ त्यो थोङजाक थोङसा है भवहरू चाहिँ यहाँ दिएको छ। इरादा भनेको के हो त? काम गर्नु है, इरादा काम गर्नु। अर्को छ खङ्बु हादा भनेको अध्ययन गर्नु है, खङ्बु हादा अध्ययन गर्नु। थोक्स हादा यो पनि अध्ययन गर्नु। इक्ता यो पनि अध्ययन गर्नु हैन। छेगुल फोदा त्यो पनि किताब हेर्नु भनेको पनि त्यो पनि पढ्नु भयो, अध्ययन गर्नु। यसरी खङ्बु हादा अध्ययन गर्नु। अर्को उन्दोङ हादा भनेको व्यायाम गर्नु हैन त, उन्दोङ हादा भनेको व्यायाम गर्नु अथवा खेल खेल्नु। अनि छनुवा हादा भनेको फोन गर्नु है, छनुवा हादा फोन गर्नु। योरी हादा भनेको खाना पकाउनु है, योरी हादा छोरी हादा, योरी हादा छोरी हादा त्यो खाना पकाउनु भयो। फाबुल छित्ता भनेको भात पकाउनु है। फेरि अर्को सोफिङ हादा भनेको सपिङ गर्नु है, सपिङ गर्नु। अर्को छाङ्गुल फोदा थियो नि, छाङ्गुल फोदा भनेको यो के हो भने छाङ्गुल फोदा भनेको यो एउटा ग्रोसरीको सामानहरू किन्नु कि, जो ग्रोसरी भन्नाले चाहिँ किचनमा लाग्छ सामान, त्यो खाने दैनिक उपभोग्य सामानहरू जुन खाने चिजहरू त्यो हेर्नुलाई छाङ्गुल फोदा त्यो पनि किन्नु हो। सोफिङ हादा सपिङ, यो किचनको सामानहरू किन्नु। सोफिङ भनेको फेरि कपडाहरू किन्नु। तपाईँले चाहिँ यो यसलाई चाहिँ किचनको सामानहरू छाङ्गुल फोदालाई सोफिङ हादा भन्न मिल्दैन, फेरि यो फरक हो है, फेरि ध्यान दिनु होला। सोफिङ हादा आफूले सपिङ गरिन्छ, कपडा किनिन्छ, जुत्ता किनिन्छ, त्यो त्यतापट्टि जान्छ भने छाङ्गुल फोदा भनेको ग्रोसरीको सामानहरू किन्नु त्यतापट्टि जान्छ है यो छाङ्गुल फोदा। फेरि सुइदा भनेको आराम गर्नु है, सुइदा। छादा भनेको के हो? सुत्नु है। अब यो छादा भनेको के हो त फेरि है, ओरिजिनल छादा भनेको चिसो हुनु है। अर्को छ खादा भनेको जानु है, खङ्वन भनेको छ नि यहाँ पार्कमा गएको छ। ओदा भनेको आउनु, खङ्वन पार्कमा चाहिँ हो आएको छ, ओदा भयो है। ल हेर्नु त खादा ओदा रुल, खादा ओदा चाहिँ छाङ्सो ठाउँमा डट डट ए वा सँग हाम्के सँगै सायङ हो प्रयोग गरिन्छ है। यसरी चाहिँ मैले हिजोको क्लास हेर्नु होला। होइसाए खादा है, ए कस्तो ठाउँमा, ए भनेको चाहिँ यो मा अर्थ दिन्छ कि यसले, मा वाक्यको अन्तिममा खादा ओदा थानिदा है, अनि इत्ता अप्ता र साल्ला आयो भने ए लाग्छ, अरू ठाउँमा चाहिँ एस लाग्छ भनेर पढाएको छु है। हो त्यो पनि तपाईँहरूले हेर्नुहोला, त्यो त्यही हो है। यो ओदाबाट वायो आएको हो अनि ए खादाबाट खायो, त्यसरी भएको है त। यो मिनिङहरू घोक्नु होला है। ख्वानगे नुन गतकिरी मिल्ने कुराहरू चाहिँ एङ्गल आसु जोडा माथि हेरेर चाहिँ तपाईँहरूले यो जोडा मिलाउनु होला। मुनपप है, ल हेर्नु त मुनपप, यो भिडियो चाहिँ तपाईँहरूले अगाडि है मैले अगाडि भनिसकेँ, त्यहाँ गएर यसलाई हेर्नु होला क्लियर, अनि बल्ल त्यहाँ क्लियर हुन्छ है। यति मात्र अझै क्लियर हुँदैन, त्यहाँ चाहिँ चलायमान क्रिया त्यो मैले सबै भनेको छु। रेगुलर इरेगुलर भवहरू कुनैमा परिवर्तन हुने हुन्छ, रु इरेगुलर होइन, स इरेगुलर ब इरेगुलर होइन, यिनीहरू इरेगुलर पनि मैले सबै त्यहाँ भनेको छु। त्यो भिडियोहरू दुई तिनवटा भिडियो छ, त्यसलाई चाहिँ क्लियर हेर्नुभयो भने यो सबै क्लियर हुन्छ है राम्ररी। हेर्नु त अन्तिमको भोवेल है, भवको भबको दा काटिसकेपछि अन्तिमको भोवेल ओरा आ छ भने के लगाउने? आयो। जस्तै छादा हेर्नु त, छादामा दा काटिसकेपछि अन्तिममा छा छ, यो मात्रै लगाउने। ओरा आ छैन भने ए है के बनाउने? अयो। ओरा आ छैन भने अयो। तर अन्तिममा इ भयो भने हेर्नु त अर्को के भनेको थियो, मासिदामा दा काटिसकेपछि अन्तिममा इ छ भने इलाई के बनाउनु पर्छ? प्रेजेन्ट टेन्समा मासेयो यसरी बनाउनु पर्छ नि। पिउनुलाई पिउँछु भन्ने यसरी बनाइयो भने। तर सुइदा हेर्नु त, सुइदामा चाहिँ अन्तिम दा काटिसकेपछि अन्तिममा इ, यसलाई चाहिँ अन्तिममा इ भए पनि य बनाउन मिल्दैन, यसलाई सुइयो यसरी बनाउनु पर्छ है यसलाई चाहिँ। अर्को छ अन्तिममा हादा छ भने हेयो है, खङ्बु हादा, दा काटिसकेपछि हादालाई चाहिँ हेयो, खङ्बु हेयो, अध्ययन गर्छु यसरी चाहिँ बनाइन्छ है त। अब यहाँ हेर्नुहोस्, खाल्लो सिनुन, खाल्लोजी चाहिँ छायो, खाल्लोजी सुत्नुहुन्छ, छादाबाट के आएको हो? छादाबाट आएको नि छायो यसरी। अनि फुयाङ सिनुन, फुयाङ चाहिँ इरादाबाट इल अन्तिममा हा छ भने हादालाई हेयो बनाउने। अनि युसुफु सिनुन, युसुफु चाहिँ खङ्बु हादाबाट खङ्बु हेयो यसरी चाहिँ बनेको है त। त्यो भिडियो हेरेपछि बल्ल तपाईँहरूलाई क्लियर हुन्छ। पहिला त्यो भिडियो हेर्नु अनि बल्ल यता गर्न आउनुभयो भने त्यो बल्ल क्लियर हुन्छ। त्यो भिडियो चाहिँ अनिवार्य हेर्नु होला है त। ल हेर्नु, फोगिवा उदाहरणमा दिए जस्तै खाच्ची मुन्जाङ्गुल खोर्सिप्सी है सँगै चाहिँ वाक्य पुरा गर्नुहोस्। यो भ्याइसकेपछि पनि मैले अन्तिममा राखिदिन्छु भिडियोमा चाहिँ, अन्तिममा चाहिँ तिनवटा यसरी आउँछ है। त्यो त्यहीँ क्लिक गरेर पनि यो भिडियोको चाहिँ अन्तिममा क्लिक गरेर पनि हेर्न सकिन्छ। त्यहाँ चाहिँ तपाईँहरूले हेर्नु होला। हेर्नुहोस्, फोगीमा हेर्नु त, छादालाई के बनाउने? छायो यसरी है। अब यसले उदाहरणमा जसरी बनाएको त्यसरी बनाउने अरे। खादालाई के बनाउने? खायो बनाउने है। ओदालाई वायो बनाउने, सुइदालाई सुइयो बनाउने। अर्को छ छादालाई छायो भइहाल्यो, छनुवा हादालाई छनुवा हेयो बनाउने है, हादालाई छनुवा हेयो बनाउने, खङ्बु हादालाई खङ्बु हेयो, यसरी चाहिँ बनाउनु होला। ल अब यहाँ हेरौँ त, फोगिवा उदाहरणमा दिए जस्तै खाच्छीसँगै थेवाए फोसी है, वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब हेर्नु त, छिगुम भयो, उसले के गरिरहेको छ अहिले? उन्दङ हेयो, व्यायाम गरिरहेको छ, त्यसैले उन्दङ हेयो है। अब यहाँ बनाऊ, एकमा बनाऊ त, गाले के भन्ने भयो? छिगुम मोयो। अहिले के गर्नुहुन्छ भन्दा नाले के भन्नु पर्यो? छायो, छायो है, उन्दङ हेयो भनेको छ, यहाँ छायो है। अब यसमा छिगुम मोयो, गाले के भन्नु पर्यो? छिगुम मोयो भन्नु पर्यो। अब यसमा सुई आयो, सुई आयो, आराम गरिरहेको छ। यसमा योरी हेयो, यसमा छनुवा हेयो, यसरी छनुवा हेयो, यसरी चाहिँ आफूले बनाउने है त। सजिलो छ, गाह्रो छैन। थेवा वार्तालाप हेरौँ त, थेवामा के छ? छिन्सु र फुयाङ है, फुवाङको चाहिँ वार्तालाप छ। थारी सिनुन मोयो है, थारीजी चाहिँ के गर्दै हुनुहुन्छ भनेको छ। थारी सिनुन योरी हो, थारीजीले के गर्नुभएछ त? खाना बनाउनु भएछ। अनि छिन्सुले के भन्छ फेरि? निच्छानान सिन्धो, निच्छानानजी पनि योरी हो, खाना बनाउनु भएको छ भन्दा आनियो होइन, निच्छानान है, निच्छानान सिनुन उन्दङ हो, निच्छानानले के गर्नुभएको छ त? व्यायाम गर्नुभएको छ भनेर यसरी भनेको छ। हेर्नु त, थेवा आयो फोस्यो वार्तालाप। हेर्नु त, थारी सिनुन, थारीजी चाहिँ मोयो, थारीजी के गर्नुभएको छ? थारी सिनुन योरी हो, थारीजी के गर्नुभएको छ त? खाना बनाउनु भएको छ। निच्छानान सिनुन उन्दङ हो, निच्छानानजी चाहिँ उन्दङ गराउनु भएको छ त हेर्नु त, निच्छानान्सी चाहिँ उन्दोङ्यो भन्दा चाहिँ ने निच्छानान्सीनुन उन्दोङ्यो, उहाँले चाहिँ उन्दोङ व्यायाम गर्नुभएको छ। मोह भनेको के है? मोह भनेको के? मोहनुन मोरुनुन सासिलिन थाहा नभएको सत्यता जुन थाहा छैन त्यसलाई चाहिँ भन्दाखेरि प्रयोग गरिन्छ भनेको छ। छिगुम मोह हो, अहिले के गर्नुहुन्छ? मोह भनेको के है त? ट्र्याक सुरु। ट्र्याक कति थियो हाम्रो? 43 थियो।
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
है त, यसरी। अर्को जाउँ। छेसिदुन फ्योमुल भरेन आए थेवारुल हंस आस्यो है। छेसी भनेको चाहिँ जुन निर्देशन गरेको है, जुन चाहिँ हामीलाई गर्न भनेको छ हो त्यो चाहिँ वाक्य पुरा गर भनेको छ। यो खास भनेको भन्दा पनि प्रस्ताव भन्ने अर्थ लाग्छ, जुन प्रस्ताव गरेको छ नि त्यो अनुसार उसले यो बनाइदिएको छ खङ्बु आधार इरादा, हामीलाई चाहिँ योरी आधार सुविधालाई बनाउने है त। गाले के भन्छ? युजिन सिनुन मोयो, युजिनजी के गर्नुहुन्छ भन्दा युजिन सिनुन खङ्बु हो, युजिनजी के गर्नुहुन्छ त? खङ्बु अध्ययन गर्नुहुन्छ। अनि मादुसी चाहिँ मोयो, मादुसी के गर्नुहुन्छ भन्दा मादुसी चाहिँ इरेयो काम गर्नुहुन्छ भनेर उसले बनाएको छ। अब हामीले के बनाउने? युजिन सिनुन मोयो, युजिनजी के गर्नुहुन्छ? राम सिनुन मोयो, रामजी के गर्नुहुन्छ? श्याम सिनुन मोयो, श्यामजी जसरी बनाउँदा पनि भयो, यही क्यारेक्टर राख्दा पनि भयो, क्यारेक्टर चेन्ज गर्दा पनि भयो है त। अब यहाँ के बनाउने हामीले? योरियो, युजिन सिनुन योरियो अथवा राम सिनुन योरियो, योरी हादा बनाउने। तल चाहिँ के राख्ने? इरेयोको सट्टामा चाहिँ सुइदा राख्ने है। माधु सिनुन सोयो आराम गर्नुहुन्छ भनेर यसरी बनाउने है। सजिलो छ है। अब यहाँ चाहिँ हामीलाई हेर्नु त जुन वे छ नि, वेलाई चाहिँ कसरी उच्चारण गर्ने भन्ने दिएको हो है। उइजा, उइमी होइन, उइजी, यसरी चाहिँ यो उच्चारण गर्न सिकाएको छ हामीलाई। सर हेरौँ न एकचोटि।
1.
इल हेरौँ त।
의자,
उइजा,
의미,
उइमी,
의지,
उइची,
2. 희망,
हिमाङ,
흰색,
हिन्सेक,
띄어쓰기,
띄어쓰기 है। यसरी उच्चारण गर्न सिकाएको। अब हेरौँ औ इमा हेरौँ है। औ इ इलसाङ ख्वालेन मेङसा भनेको छ दैनिक जीवनमा सम्बन्धित भएको मेङसा भनेको नाउनहरू है। दैनिक जीवनमा प्रयोग हुने चाहिँ नामको बारेमा हामीलाई दिएको छ, सजिलो दिएको छ। हेर्नु त यसमा हामीलाई पढ्न अलिकति सजिलो छ। मक्ता केमा लाउने, मासिदा केमा लाउने होइन, फोदा केमा लगाउने अनि इक्ता केमा लगाउने भनेर चाहिँ हामीलाई यसरी छुट्टै छुट्टै दिएको छ। फाबुल मक्ता भात खानु, पाङुल मक्ता पाउरोटी अथवा ब्रेड खानु, सागवारुल मक्ता स्याउ खानु, ख्वाजा कुकिज खानु है, बिस्कुटहरू यताउति कुकिजलाई के भन्ने ख्वाजा, यसरी खानु है। अर्को मासिदा कस्तोमा, मूल मासिदा पानी पिउनु, जुसु मासिदा जुस पिउनु, उयु मासिदा दुध पिउनु, अब खफिरुल मासिदा कफी पिउनु है, यसरी दिएको छ। टेलिभिजनुल फोदा टिभी हेर्नु, याङवा फोदा फिल्म हेर्नु, इक्ता छेगुल इक्ता किताब पढ्नु, छिलमुन इक्ता न्युज पेपरहरू पढ्नु है। यसरी चाहिँ नाउनको बारेमा चाहिँ यसरी हामीलाई नामहरू यो भयो, अगाडि के भयो भवहरू भयो यसरी है। छिगुम भनेको अहिले, अनुल भनेको आज है। छिगुम भनेको अहिले है, अहिले, अनुल भनेको आज, अन्जे भनेको कहिले तल पढ्छौँ हामी, आज भोलि पर्सि होइन, यो चाहिँ तल पढ्छौँ, तल हेरौँला है त। छेक किताब के गर्ने पढ्ने, छेगुल इल गयो। अब यहाँको चाहिँ आफूले इल गयो कुन कुन थियो? इक्ता पढ्नु हेर्नु त, छेक इक्ता, छिलमुन इक्ता, यसरी आफूले दुईटा लेख्ने है। छेक भयो छिलमुन। मक्ता खानु, फाप मक्ता, पाङ मक्ता, सागुवा मक्ता, यो सबै के भयो त? मक्ता। यो माथिको चाहिँ हामीले लेख्ने मक्ता कुन कुन थियो? ख्वाजा मक्ता, सागुवा, फाप, पाङ, यो मक्ता यहाँ लेख्ने है। मक्ता यो भयो। मासिदा, खफी मासिदा, उयु मासिदा, जुस मासिदा, यहाँको मासिदामा भएको चिजहरू हामीले यहाँ लेख्ने है त। अर्को फायो हेर्नु, याङ्वा फायो, फिल्म हेर्नु, अनि अरू याङ्वा, अनि टेलिभिजन फायो, टिभी हेर्नु, त्यहाँ टेलिभिजन लेख्ने है त। अब यो आयो अयो कस्तो ठाउँमा लगाउने भनेर चाहिँ मैले पहिले भनिसकेको छु। तपाईँले चाहिँ त्यो भिडियो चाहिँ पहिला क्लियर हेर्नु होला है। दा काटिसकेपछि अन्तिमको भवेल ओ र आ छ भने आयो, ओ र आ छैन भने अयो, अन्तिममा ओ छ भने वायो, अन्तिमको भोवेल उ छ भने ब छ भने बलाई हटाएर वयो हैन। जस्तो यो थोप्तामा लाग्छ है, थोप्ता, थोप्तामा चाहिँ ब थ्वायो हुन्छ है, थ्वायो यसरी। अर्को चाहिँ यसरी त्यहाँ मैले सिकाएको छु, त्यहाँ हेर्नु होला। अन्तिम इ छ भने इलाई यो बनाउने। दा काट्नु त दा छादामा चाहिँ दा काटिसकेपछि छायो भयो, मासिदामा मासियो है त। यसलाई पहिला त्यो हेरेर क्लियर हुन्छ, अनि बल्ल चाहिँ तपाईहरुले यसलाई गर्नु होला है त। उल र रुल हेरौँ। उल र नाउन प्लस नाउनसँग उल र रुल भनेको के हो? लाई हो है। उल रुल है, यो केमा लाग्छ? अब्जेक्टमा लाग्छ है। उल र रुल लागिसकेपछि पछाडि के आउँछ भने भब आउँछ कि। अर्को इ र गा, इ अथवा गा, यसरी लेखौँ, नाउन प्लस इ र इ अनि गा, इ गा आइसकेपछि पछाडि एडजेक्टिभ अथवा विशेषण आउनुपर्छ, विशेषण आउँछ हो। इ र गा आइसकेपछि विशेषण नाउन प्लस उल र रुल आइसकेपछि पछाडि के आउँछ? भब आउनुपर्छ कि है। उल र रुल आइसकेपछि भब आउनु पर्यो, इ र गा आइसकेपछि विशेषण कस्तो छ, राम्रो छ नराम्रो छ हैन, यो विशेषण आइसकेपछि उल र रुल हो। ल हामीलाई चाहिँ यहाँ पढ्न चाहिँ उल र रुल मात्रै दिएको छ। फाबुल भनेको भातलाई, भातलाई अब के हुन्छ त यहाँ? म गयो खान्छु, मक्ताबाट आएन त भब, मक्ता भबबाट आएको म गयो है। सागवा रुल म गयो, भब आयो, उल र रुल आइसकेपछि यो केमा आउँछ? अब्जेक्टमा आउँछ है, पछाडि कर्ममा आउँछ यसरी। अब यहाँ हेर्नु, वाङमिन सिनुन, वाङमिन चाहिँ फाबुल भात मगयो, हेर्नु त फाबुल मगयो, उल र रुल आइसक्यो, यो अब्जेक्टमा आएको छ है। यहाँ उन र नुन, इ र गा है, यो इ र गा र उन र नुन सब्जेक्टमा आउँछ भने उल र रुल केमा आउँछ? अब्जेक्टमा। यो कर्तामा आउँछ भने यो कर्ममा आउँछ, उल र रुल कर्ममा आउँछ। उल र रुल म गयो खान्छु है, उल र रुल पछि पछाडि के आयो? भब आयो है। छाया सिनुन, छायाले चाहिँ छिगुम अहिले चाहिँ छेगुल इल गयो, किताब पढ्नुहुन्छ भनेको छ, पछाडि के आएको छ त? भब आएको छ है, पढ्ने काम हो नि त, क्रिया हो नि त। अर्को छ मिमिङ आयुङ सी चाहिँ अनुल आज याङ्वारुल फायो, फिल्म हेर्नुहुन्छ भनेर यसरी भनेको छ है। अब जस्तै लाई हो नि, फिल्म लाई हेर्नुहुन्छ, अब हामीले नेपालीमा लाई भन्नुपर्छ त? पर्दैन है। अब कोरियनमा चाहिँ भन्नु पर्यो, लाई लेख्नै पर्यो। अर्को यहाँ हेरौँ त, अर्को छ उन्दङ हेयो है। उन्दङ हेयोलाई कसरी बनाइन्छ भने उन्दङ भनेको व्यायाम हो, दुईटा भव छ नि यहाँ, एउटा उन्दङ छ, अर्को छ हादा छ है। उन्दङ हादा दुईटा भवलाई सँगै जोडेर उन्दङ हेयो बनाएको हो है। उन्दङ हेयोलाई कसरी? उन्दङुल हेयो है। हादाको अगाडि उल र रुल के जोड्ने हो त्यो अनुसारले जोड्नु पर्यो है। यदि फाचिम छ भने उल, फाचिम छैन भने रुल है। मैले त्यो भिडियोमा यो पनि क्लियर तरिकाले भनेको छु, यसलाई पनि तपाईहरुले त्यो हेर्नुहोला अनि बल्ल यो क्लियर तरिकाले बुझ्नुहुन्छ। छनुवा हेयो, फोन गर्छु भनेको छ, छनुवा रुल हेयो है। यसरी दुईटा भवको हादाको अगाडि उल र रुल जोडेर मात्रै हादा लगाइन्छ है। अर्को छ आलमाजुन गसुल मिल्ने कुरा है, खोल्ला छानेर मुन्जाङ्गुल वानसँग हाँसियो है, वार्तालाप पुरा गर्नुहोस् है। यसरी मिल्ने कुरा छानेर चाहिँ वार्तालाप पुरा गर्नुहोस् भनेर चाहिँ भनेको छ। हेरौँ, छिनमुन भनेको पत्रिका भयो, मूल भनेको पानी, छेक भनेको किताब, फाप भनेको भात, जुस भनेको जुसु भइहाल्यो, टेलिभिजन भनेको टिभी भइहाल्यो, जुसु है यो जुस होइन कि जुसु, जुसु सु अलिकति फराकिलो आउँछ कि जुसु होइन जुस जुस यसरी भन्नु होला। अब हेर्नु त उल र रुल फायो है, डट डट फायो, हेर्छु, के हेर्छु त? छिनमुन होइन, छेक अथवा छिनमुन पनि होला, छिनमुन पत्रिका हेर्ने होइन, टेलिभिजन सरी हेर्ने के हो त? टेलिभिजन, टेलिभिजन, टेलिभिजनुल है, उल आउने भयो है, रुल काटो, थेल्ले फाचिम छ उल, टेलिभिजनुल फायो। इल गयो पढ्छु के छेक, छेक उल, छेगुल इल गयो। अर्को पढ्छु के छिनमुन, ए सिनमुन सरी, सिनमुन भनेको पत्रिका है, सिनमुनुल भयो है, उल घट्यो, सिनमुनुल इल गयो। मासेयो पिउँछु के मुरुल मासेयो, मुरुल यो पनि उल भयो, रुल काटियो, मुरुल मासेयो। अर्को पिउने के हो? जुसु, जुस जुसुल उल भयो, उल काटियो, फाचिम छैन नि यसमा, त्यसैले जुसुरुल। अर्को यहाँ के छ? म गयो खान्छु के फाप भनेको भात, फाबुल म गयो। यसरी चाहिँ हामीले तल माथिको ल्याएर बनाउने है त। फोगीवा उदाहरणमा दिए जस्तै खाच्छीसँगै थेवा आयो फस्यो वार्तालाप गरी हेर्नुहोस्। फोगीमा हेर्नु त यो पाङ हो, पाउरोटी है। वाङमिन्सी, वाङमिन्जी छिगु मोयो अहिले के गर्नुहुन्छ, वाङमिन्जीले अहिले के गर्नुहुन्छ भनेको छ। पाङुल मगयो, के खानुहुन्छ त? पाउरोटी, पाउरोटी ब्रेड खानुहुन्छ भनेर यसरी बनाउने। अब मूललाई बनाउने हामीले है, माथि जसरी बनायो त्यसरी। गाले के भन्यो? रामसी, रामसी रामजी छिगुम म हो। यसरी रामजी अहिले के गर्नुहुन्छ भन्दा नाले के भन्नु पर्यो? मुरुल पानी मासेयो, मासिदाबाट मासेयो है, यसरी बनाउने है। अब रामसी स्यामसी जे जे नाम यही राख्दा पनि भयो, जे राख्दा अरू राख्दा पनि भयो। अब छेगुल इल गयो यसरी बनाउने। दुईमा व्याङ सिनुन मयो, वाङमिन सिनुन मयो भन्दा ख्वाजा रोल म गयो, ख्वाजा खान्छु, याङवा रोल खुवायो यसरी भन्ने। खफी रोल मासेयो भन्ने। सागवा रोल म गयो, छिनमुनुल इल गयो उल है। उयुरुल मासेयो यसरी चाहिँ हामीले बनाउनु पर्यो है त। अब थेवा हेरौँ। थेवामा के छ हेरौँ त। हुयाङ र वाङमिनको वार्तालाप छ। हुयाङजी भन्नुहुन्छ वाङमिनसी, वाङमिनजी छिगु मोयो, अहिले के गर्नुभएको छ भनेको छ। वाङमिनजी 지금 뭐해요? 저는 म चाहिँ 텔레비전을 봐요, टिभी हेर्छु। फुएङ सिदो, फुएङजी पनि 지금 텔레비전을 अहिले टिभी 봐요 हेर्नुभएको छ भन्दा 아니요 होइन, 저는 म चाहिँ 밥을 먹어요। फुएङजीले के भन्नुहुन्छ? भात खान्छु, खाएको छु भनेर चाहिँ यसरी भनेको छ है त। ल हेर्नु त यहाँ वाङमिन सिनुन 지금 뭐해요? वाङमिनजी अहिले के गर्नुभएको छ हेर्नु त, 텔레비전을 봐요 है, टिभी हेर्नु भएको छ। अनि फुएङ सिनुन 지금 텔레비전을 봐요, फुएङ चाहिँ अहिले टिभी हेर्नु भएको छ। 아니요 होइन, फुएङ सिनुन फुएङजी चाहिँ 밥을 먹어요, भात खानु भएको छ। यसरी चाहिँ हामीले बनाउने। अब ट्र्याक सुन्नु त, ट्र्याक 45।
왕민 씨, 지금 뭐 해요?
भयो।
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
है, म भात खान्छु भनेर चाहिँ यसरी भनेको छ है त। अब यो थोरै यो हेरौँ त। छेसी थैन है, जुन निर्देशित गरिएको फ्योनुल वारेन आयो है, अभिव्यक्ति प्रयोग गरेर थेवाए फसियो वार्तालाप गरी हेरौँ भनेको छ, हेर्नुहोस् भनेको छ। ल हेर्नु त, छेगुल इक्ता किताब पढ्नु, खफिरुल मासिदा कफी पिउनु, उसले बनाएको यो छ भने हामीलाई सागवारुल मक्ता स्याउ खानु, याङवारुल फोदा फिल्म हेर्नु, यो चाहिँ हामीलाई बनाउन दिएको छ। गाले के भन्छ हेर्नु त, छारासी, छारासी छिगु मोयो अहिले के गर्नुभएको छ भनेर सोधेको छ है। अब छारासीले के भन्नुहुन्छ, नाले छनुन म चाहिँ छेगुल इल गयो, म किताब पढ्छु है भनेर भनेको छ। अनि छिन्सु सिनुन, छिन्सु चाहिँ म हो, छिन्सु चाहिँ के गर्नुहुन्छ भन्दा खफिरुल मासी हो, कफी पिउँछु भनेर यसरी भनेको छ। अब हामीलाई के बनाउने, छारा सिनुन छिगु मयो भन्दा छनुन म चाहिँ सागवारुल मगयो हो, यो सागवारुल मगयो यहाँ राख्ने है। अर्को छिन्सु सिनुन मयो, छिन्सु चाहिँ के गर्नुहुन्छ भन्दा याङवारुल फायो है, याङवारुल फोदालाई याङवारुल फायो बनाउने है, फोदालाई फायो है, यसरी चाहिँ हामीले बनाउनु पर्यो। ल अर्को छ युएन फोन है, युजफुल एक्सप्रेसन। असोसेयो भनेको स्वागत छ, welcome भनेको छ है, असोसेयो welcome स्वागत छ। असोसेयो म छाजुसियो, के खोज्नु भएको छ, स्वागत छ, के खोज्नु भएको छ। अनि छुसु हानफेङ जुसियो, जुस चाहिँ छुसु हानफेङ भनेको एक बोतल छुसियो दिनुहोस् है भनेर यसरी भनेको छ। ल आजलाई यति गरौँ। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। तपाईँले यो ग्रामर माथि थियो उल र रुल अनि चाहिँ अयो आयो हेयो, यो कस्तो ठाउँमा लगाइन्छ, यो अघिल्लो हाम्रो प्लेलिस्टमा जानु, हाम्रो यही भिडियोको प्लेलिस्टमा गएर चाहिँ क्रियापद परिवर्तन अथवा इरेगुलर भर्ब भनेर छुट्टै प्लेलिस्टमा मैले राखेको छु। त्यो भर्ब त्यसलाई चाहिँ क्लियर दुई तिनवटा भिडियो छ, त्यसलाई मजाले हेर्नुहोला। त्यो क्लियर हेर्नुभयो भने त्यहाँ मैले सबै राखेको छु, रेगुलर इरेगुलर भर्बहरू कुन कुन हुन् त्यहाँ क्लियर छ, त्यसलाई चाहिँ राम्ररी तपाईँहरूले पढ्नुहोला है त। भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भयो यसको लागि चाहिँ धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमो सुविधा।